जग्गा बाल मन्दिरको हो, विवादित जग्गा रोकिएको छ। यहाँ तपाईँ वाल बनाउँदाखेरि किन आखिर वार्ड अध्यक्षले आएर रोक्यो?
आफ्नो प्रपर्टी आफ्नो लाई सुरक्षा गर्न पनि यहाँ गाह्रो देखेँ मैले।
बाल मन्दिरमा रहेको जग्गामा उहाँले पैसा लिएर सेटिङमा यति वर्षदेखि अख्तियारले रोकेको जग्गामाथि भवन बनाउन दिनुभएको छ।
कुरो कस्तो भने बाल मन्दिरमा जग्गा विवाद आज होइन, यो केही वर्षदेखि यो चलिरहेको अवस्था छ।
दर्शकवृन्द नमस्कार, म तपाईँको साथी ओम प्रवेश साधु। तपाईँहरू हेर्नुहुन्छ नेपाल वन खबर। बारा जिल्ला कलैया महानगरपालिकाको वार्ड एकमा पर्ने बाल मन्दिरमा आइसकेको छ। यहाँ यो बगलमा हेरिराख्नु भएको यो तीनवटा बिल्डिङ विवादित जग्गा, यो विवादित यसको आफ्नै समस्या छ, यो विवादित छ र बाँकी जग्गा बाल मन्दिरको नाममा छ र बाल मन्दिरले आफ्नो हक हितको जग्गालाई नियन्त्रण गर्नको लागि वाल लगाउँदाखेरि स्वयं वाडा अध्यक्षले नै आएर रोकेका छन्। एउटा शिक्षा जस्तो ठाउँलाई वाडा अध्यक्षले विकास गर्नुको साटो खुद आएर उहाँ रोकिराख्नु भएछ। अब त्यस कारणले गर्दा त्यस बाल मन्दिरलाई निगरानी राख्ने र त्यसको सुरक्षा गर्ने म्याम अहिले दुखित हुनुहुन्छ र यसलाई लिएर धेरै ठाउँमा उहाँ जानुभयो। खुद यसको अध्यक्षलाई पनि फोन गरेर यस्तो समस्या छ भन्दाखेरि अध्यक्षले पनि काना खुसी गर्यो। त्यसपछि उहाँ मेयर कहाँ जानुभयो, उहाँले उहाँलाई साथ दिन भन्नुभएछ। त्यसपछि उहाँ सिडिओ कहाँ पनि जानुभयो, सिडिओले पनि उहाँलाई साथ दिने भनेको छ। त वास्तवमा यस्तो बाल मन्दिर जस्तो ठाउँलाई, शिक्षा जस्तो ठाउँलाई स्वयं वाडा अध्यक्षले नै आएर जब रोक्छ भने त्यो बेला त्यसको विकास कसरी हुन्छ? दर्शकवृन्द तपाईँ नै हेर्नुहोला। अहिले हामी त्यही म्यामसँग कुरा गर्नेछौँ, वास्तव के भयो र किन रोकियो। म्याम नमस्कार, तपाईँको यो जग्गा बाल मन्दिरको हो, विवादित जग्गा रोकिएको छ।
नमस्कार।
यहाँ तपाईँ वाल बनाउँदाखेरि किन आखिर वार्ड अध्यक्षले आएर रोक्यो?
स्वयं एउटा संस्थालाई सपोर्ट नगर्दा दुःख लाग्यो मलाई यो कुरा हेरेर। र आफ्नो प्रपर्टी आफ्नो लाई सुरक्षा गर्न पनि यहाँ गाह्रो देखेँ मैले। समाजको कुनै पनि सहयोग देखिनँ मैले। र यसको सुरक्षा निकाय कहाँ खोज्न जाउँ भन्दाखेरिमा हाम्रो यो स्कुलको अध्यक्षजीलाई पनि मैले गुहारेँ, उहाँ पनि अब व्यस्तताको कारण हो के कारण हो उहाँ पनि आउनु भएन। फेरि अब यो काम अन्यल पऱ्यो किनकि यहाँ महिला टिचर मात्रै छ, यहाँ जेन्ट्स एउटा पनि छैन, एउटा कार्य सहयोगी बाहेक कोही पनि जेन्ट्स छैन। टोटल प्रदेखि लिएर सहायकसम्म पुरा महिला नै छ। अब त्यो महिलाको सुरक्षाको जिम्मेवारी त मै हो, म पुरा हैसियतले त मेरै भयो। र म यो सुरक्षित गरौँ, यसलाई वाल लगाएर यसलाई गेट बनाऊँ भन्दाखेरिमा चाहिँ उहाँहरूले रोक्नुभयो र म सिडिओ साहबलाई गएर गुहारेँ, सिडिओ साहबले होइन गर्नुहोस् हामी छौँ, कसैले रोक्न पाउँदैन भन्नुभयो। र म मेयर साहबलाई पनि गुहारेँ, उहाँले पनि होइन लाउन पाउनुहुन्छ तपाईँ लाउनुहोस्, त्यो विधायक एरिया बिल्डिङ जुन छ बनेको रोका गरेको त्यो बिल्डिङ छोडेर तपाईँ आफ्नो एरिया कब्जा गरेर आफ्नो वाल लाउनुहोस्, गेट लाउनुहोस्, यसमा हाम्रो सपोर्ट छ, हामी सहयोग गर्छौँ भन्नुभयो। अब त्यही हो, आज बिहान काममा गएको थिएँ, सबैजनाहरू फर्के।
मेयर साहबले तपाईँलाई अर्डर दिनुभयो बनाउनलाई होइन?
दिनुभयो, उहाँले दिनुभयो।
सिडिओ साहबलाई दिनुभएछ, तपाईँ ढुक्क भएर बनाउनुहोस्, त्यो वाडा अध्यक्ष आउनुहुन्छ भने तपाईँ उहाँलाई गर्नुहुन्छ, त्यतिसम्म तपाईँलाई हौसला मेयर साहबले दिनुभएछ।
अब त्यति अहिले मलाई हिम्मत नपाएर।
दर्शकवृन्द, अहिले नेपालमा बालनलाई कति मान्छेले सपोर्ट गरेका छन्, किनकि उहाँले सार्वजनिक सम्पत्ति र सार्वजनिक सङ्घ संस्थालाई एकदमै देशको सबभन्दा ठुलो धन हो भनेर जोगाएका छन्। तर यहाँको स्वयं वडा अध्यक्षले नै के व्यक्तिसँग मिलेर सब सार्वजनिक सम्पत्तिलाई बेचेर खाने हो, मिलोमती गर्ने हो? कति पैसा पाएछ त्यस्ता वडा अध्यक्षले कि तीनवटा चारवटा सटरको लागि एउटा बाल मन्दिर जस्तो संस्थाको सुरक्षालाई निगरानी नगरिकन त्यसकै निगरानी गर्ने पक्षमा उल्टै त्यसको हक हितमा गाड्ने के वडा अध्यक्षले गरेका काम राम्रो हो त? तपाईँहरू कमेन्ट गर्नुहोला। दर्शकवृन्द, यस्ता सार्वजनिक ठाउँलाई सबको हक बन्दछ सुरक्षा गर्नको लागि र एउटा महिलाहरूले मात्र पढाउने यो बाल मन्दिरको सुरक्षा त चारैतिरबाट गर्नुपर्छ। यो पनि हाइवे जस्तो ठाउँमा, खुल्ला एरियामा एउटा बालबालिकाहरूलाई पढाउने ठाउँमा यस्तो सुरक्षा छैन र उहाँ त्यही सुरक्षाको लागि अगाडि बढिराख्नु भएको छ र त्यही एउटा वाडा अध्यक्षले रोकिरहेछ। हुनुहुन्छ कलैया महानगरपालिका वार्ड नम्बर 1 का वाडा अध्यक्षज्यू र उहाँमाथि आरोप छ बाल मन्दिरमा रहेको जग्गामा उहाँले पैसा लिएर सेटिङमा यति वर्षदेखि अख्तियारले रोकेको जग्गामाथि भवन बनाउन दिनुभएको छ र अहिले सेटिङमा वाल पनि लगाइरहन दिइराख्नु भएको छैन। के हो जनता जान्न चाहन्छ। वाडा अध्यक्षज्यू तपाईँ बताइदिनु न।
त्यो यो कुरो कस्तो भने बाल मन्दिरमा जग्गा विवाद आज होइन, यो केही वर्षदेखि यो चलिरहेको अवस्था छ। त्यो जग्गा भनेको अब मैले बुझेसम्म र मलाई थाहा भएसम्म 2022 सालदेखि नै त्यो व्यक्तिको नाममा रहिआएको जग्गा हो। व्यक्तिहरू फरक फरक नाममा त्यो ट्रान्सफर हुँदै आएको स्थिति छ। जस्तै कि पहिले अब कुनै एउटा पहाडी समुदायको व्यक्तिकै जग्गा थियो, पछि हाम्रो प्यासी सरको नाममा गयो अरे त्यो जग्गा, त्यसपछि हाम्रो पूर्व मेयर राजेश राई यादवको नाममा त्यो जग्गा गयो, त्यसपछि उहाँको नामबाट धनसुनर भन्ने हाम्रो एउटा यहाँ 3 नम्बर वार्डको भवानीपुरको एउटा हुनुहुन्छ व्यक्ति, उहाँको नाममा त्यो जग्गा को लाल पूर्जा देखा पर्दछ, अहिले देखिँदछ। त्यो जग्गाको सवालमा धेरै हामीले छानबिन गऱ्यौँ। यो जग्गा त बाल मन्दिरको हो भन्ने कुरा पनि धेरै ठाउँबाट सुनिसक्दा पनि के कसो रहेछ भने बुझ्ने क्रममा मैले गएर बाल मन्दिरमै पनि गएर बुझ्दाखेरि बाल मन्दिरबाट हो हामी यसको मुद्दा लडिरहेको छौँ अख्तियारमा, र यो जग्गामा पहिले बाउन्ड्री लागेर जग्गा बाल मन्दिरको कब्जामा थियो, तर अहिले आएर यो जग्गा व्यक्तिगत जग्गा देखिन गयो भनेर उहाँहरूको भनाइरह्यो। सो सम्बन्धमा मैले सम्बन्धित ठाउँहरूमा यसो बाहिर बाहिरबाट बुझ्दाखेरि कुरा के आयो भनेदेखि होइन, यो जग्गा व्यक्तिगत जग्गा भए तापनि बाल मन्दिरले भोग चलन गर्दै आइरहेको थियो, तर व्यक्तिले त्यो जग्गा बाल मन्दिरको नाममा ट्रान्सफर गरेको थिएन। आज आएर त्यो व्यक्तिले यो जग्गा मेरो हो, यो जग्गामा म आफ्नो माने कोठाहरू बनाउँछु भन्ने किसिमले लफडा खडा गरेर त्यहाँनिर बाल मन्दिरको कुनै किसिमको पनि संरचना हुँदाखेरि त्यो एरियामा त्यो क्षेत्रभरिमा हुन नदिइरहेको स्थितिमा बाल मन्दिरमा हामीले विभिन्न किसिमको निर्माण कामहरू गर्दाखेरि अवरोधहरू सृजना हुने, जस्तै वाल लगाउँदाखेरि वालहरू आएर तुडेर हटाइदिने, फोडिदिने, झैँ झगडा हुने, यस्तो यस्तो स्थिति पनि पहिले पहिले आइरहेको थियो। अब यसलाई कसरी समाधान गर्ने त भनेर हामीले एउटा सोच बनायौँ र ल ठिकै छ, व्यक्तिको जग्गा हो भन्ने कुरा त करिब करिब हामी क्लियर नै छौँ। यो जग्गा भले बाल मन्दिरले आफ्नो माने भोगमा राखिरहेको अवस्था,
व्यक्तिको जग्गा भनेर हजुरले कसरी क्लियर गर्नु त्यो बताइदिनुहोस् न।
मैले व्यक्तिको जग्गा कसरी हो भन्ने कुरोमा धन सुनरसँग डकुमेन्ट्सहरू माग गरेँ। उसले सम्पूर्ण डकुमेन्ट्सहरू ल्याएर मलाई देखायो, उसको नाममा भएको लाल पूर्जा देखायो, नापी नक्साको तपाईँको त्यो त्यसमाको त्यो के फिल्ड बुक उतारको त्यो कपीहरू देखायो, सबै देखाउँदाखेरि धनसुनरको नाममा भएको कुरो त्यहाँबाट यकिन हुन गयो।
धन सुन्नुहोस्, हामीले कुरा गर्दाखेरि उहाँले भन्नुभयो मैले किनेको छु, फेरि भन्नुभयो मैले काम गर्दा पाएको छु, फेरि भन्नुभयो म रामचन्द्र प्यासीसँग लिएको छु।
हजुर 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 ठिक छ,
तीन थरको कुरा गर्नुभयो हामीसँग, त्यो न्युजमा पनि आएको छ, हेर्नुभयो होला न्युज। वडा अध्यक्षजी एकचोटि मात्र हजुरले सिधा भाषामा सिधा कुरामा सिधा एसिड मलाई भनिदिनुहोस्, अहिले तपाईँले त्यो वाल लाउने क्रममा हजुरले गएर रोक्नु भएको हो?
ठिक छ, हजुर। यहाँ कुरो के छ भने बिहान आज बिहान त्यो निर्माण सम्बन्धी काम त्यहाँ जुन भइरहेको छ त्यो वास्तवमा भन्यो भने प्रदेशबाट मुख्यमन्त्रीको फन्डबाट आएको पैसा हो। त्यो पैसाले त्यहाँ काम गराउने क्रममा म स्वयं नै खडा भएर काम गराइरहेको स्थिति छ। त्यो ठाउँमा म त्यो त्यहाँनिर लगेर ल यो किसिमबाट बनाउनु भनेर मैले त्यो सामाजिक विकास भन्ने मन्त्रालयको त्यहाँनिर जुन एउटा अफिस छ तपाईँको चिनी मिल कारखानानिर, उसको इन्जिनियरसँग वार्ता गरेर यो किसिमको संरचना यहाँ बनाइदिनु पऱ्यो भनेर मैले नै झन् प्रत्यक्ष त्यहाँ म त्यो ठाउँमा म माने इन्भल्भ भएर संलग्न भएर मैले गराइरहेको ठाउँमा म अनावश्यक किन झमेला खडा गर्थेँ। तर त्यहाँ हुन के गयो भने त्यहाँ धन सुनरसँगको जुन विवाद छ त्यो विवाद नसल्टिरहेको अवस्थामा त्यहाँ ढलान गरेर गेट लगाउँदाखेरि त्यहाँ धनसुनरले बिहान मलाई फोन गरेर के अवरोध गर्यो भने मेरो जमिनमा आएर किन ढलान गर्यो बाल मन्दिरले, जबसम्म मेरो यो फरियाउँदैन तबसम्म म यो ठाउँमा म ढलान पनि गर्न दिन्न र गेट पनि लगाउन दिन्न भनेर भनिसकेपछि
म्यामको भनाइ के छ मुखियाजी, म्यामको भनाइ के छ, मेरो अन्डरमा रहेको जग्गामा मैले वाल लाउँदैछु, विवादित जग्गामा लाएको होइन, स्वयं मुखियाजी आएर रोकिदिनु भयो।
एकछिन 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 एकछिन, म्यामसँग त मेरो अझ कुरा भएको छैन।
तपाईँमाथि आरोप ठाडो आरोप छ, त्यो भनिदिनुहोस् न।
म बिहान के भयो मैले फोनमा मात्रै म्यामलाई के भनेको छु, मैले त्यहाँ गएर हेरे पनि छैन कुन ठाउँमा ढलान भएको छ। त्यो आज बिहान फोन आइसकेपछि मैले म्यामलाई फोन गरेँ र म्याम के त्यहाँनिर तपाईँले गेट लगाउन आउनुहुन्छ, त्यो विवाद नसल्टिन्जेलसम्म त्यहाँ गेट नलगाउनु है भनेर भने।
हुन्छ, यानि कि यसमा तपाईँको सिटिबिटीबाट मान्यता प्राप्त विभिन्न किसिमका शैक्षिक शिक्षालाई दिइन्छ र यसमा सिटिबिटीबाट मान्यता प्राप्त छ यो इन्स्टिच्युट र यसमा त्यसै सम्बन्धी विभिन्न किसिमका शिक्षा प्रदान गरिन्छ।
ल ठिक छ तपाईँ त्यहाँ रहनुहोस् म आउँदैछु भनेर त्यसपछि म बाल मन्दिरमा पनि पुगेँ। बाल मन्दिरमा पुग्दाखेरि म्याम त्यहाँ हुनुहुन्थेन। म्यामले मलाई के भन्नुभयो भने त्यो विवादित जग्गामा लगाउने होइन, हामी उत्तरतिर सारेर लगाउने हो भन्ने कुरो गर्नुभयो।
र दर्शकवृन्द, यसमा कम्प्युटर हार्डवेयरको, मोबाइल फोनको, त्यसपछि बिल्डिङ इलेक्ट्रिसियनको र यानि कि इन्जिनियरिङ सम्बन्धी सबै पढाइहरू हुन्छ।
त्यसो हो भने त ठिकै छ नि, हाम्रो माने त्यो विवादित जग्गाबाट हटेर गर्ने हो भने हामीले किन रोक्नु पर्यो र हामी त्यहाँ लगाउन सक्छौँ भन्ने कुरो मैले भने हो म्यामलाई। तर म प्रत्यक्ष त्यहाँ निरीक्षण गर्न जाँदाखेरि म्याम त्यहाँ मसँग भेट हुनु भएन।
र अहिले म तपाईँहरूलाई
र त्यसपछि त्यहाँ मैले धनसुनरलाई पनि त्यहाँ बोलाएँ, ए धनसुनर यहाँ आऊ भनेर बिहान मैले धनसुनरलाई पनि त्यहाँ बोलाएको छु म्याम नभएको अवस्थामा। त्यहाँ अरू अरू मास्टरले हेर्नु छ। अनि धनसुनरलाई भने धनसुनर यो गेट भनेको तेरो विवादित जग्गा यो ठाउँसम्म हो, यहाँ गेट लगाउँदा तँलाई के अवरोध छ भन्दाखेरि यो ठाउँमा गेट लगाउँदा मलाई कुनै अवरोध छैन भनेर धनसुनरले स्वीकारिसकेको स्थिति छ।
बिपी मेमोरियल इन्स्टिच्युटको भौतिक अवस्थालाई हेराइरहेको छु। कति राम्रो, कति सुन्दर भवनहरू रहेको छ।
त्यसपछि मैले ल त्यो विवादित ठाउँभन्दा अलिकति उत्तरतिर हटेर हामी वालमा गेट लगाउँ र एउटा सहमति पनि बनाएर आइसकेको छौँ। त यो कुरो अनावश्यक कसरी उठ्यो मलाई थाहा छैन, म्यामले कसरी यो कुरो गर्नुभयो मलाई थाहा छैन। म्यामसँग त मात्रै मेरो फोनमा कुरा भएको छ, तपाईँले त्यो विवादित ठाउँमा गेट ओट नलगाउनु है, धनसुरले मलाई बिहान फोन गरेको थियो, यसो यसो गरेर त्यहाँ ढाली पनि दिएको छ अरे भनेर मैले यति मात्रै प्रश्न गरेर त्यसपछि म स्वयं त्यहाँ पुग्दाखेरि म्याम त्यहाँ हुनुहुन्थेन, तर त्यहाँनिर ढालेको त्यहाँ मैले पाएँ, विवादित जग्गामा पनि केही पर्सन ढालेको त्यहाँ पाएँ। र गेटको सवालमा त एउटा सहमति मैले बिहान नै धनसुन सर बनाइसकेँ कि यो ठाउँमा हामीले यसरी गेट हाल्ने हो भन्दाखेरि ऊ तयार पनि छ। यसो
बिल्डिङको नजिकबाट बनाउन मिल्छ झ्याल, त्यहाँबाट बन्यो भने बल्ल कम्प्लिट हुन्छ भनेको।
बनेको जुन उसको एउटा उसले जुन आफ्नो संरचना बनाएको छ नि, त्योबाट उत्तरतिर केही ग्यापिङ छ जहाँनिरबाट मान्छेहरू छिर्ने बाटोमा त्यो धनसुरको ठाउँ पर्छ, त्यो धनसुरको जमिन त्यसले छोडिदिया जमिन हो।
उत्तरपट्टि
त्यसभन्दा बाहेक यो बाल मन्दिरको जुन बिल्डिङ छ नि, बिल्डिङको आधा भागमा जुन गल्ली छ, गल्लीको आधा भागमा हामीले गेट लगाउन सक्छौँ।